संसदीय छानबिन समितिका सभापतिको आफ्नो बाध्यता होला। संसदीय छानबिन समितिमा सबै राजनीतिक दलका माननीयहरू, सांसदहरू मिलेर यो संसदीय छानबिन समितिको जुन टिओआर हो, त्यो टिओआरमा उहाँले काम गरेर प्रतिवेदन बनाउनु भयो, निष्कर्ष निकाल्नुभयो र सुझाव पनि राखेर सरकारलाई बुझाइसक्नु भएको छ र बकाइदा त्यसमा लेख्नु भएको छ उहाँहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तत्कालीन समयमा गोर्खा मिडियामा रहँदै गर्दाको अवस्थामा कुनै पनि सहकारीसँग कहीँ कतै ऋण लिने प्रक्रियामा होस्, रकम चलाउने प्रक्रियामा होस्, कुनै पनि प्रक्रियामा कहीँ कतै जोडिएको भेटिएन भनेर उहाँले लेखेको प्रतिवेदनमा निष्कर्षमा 17 दफा 17.4 को दोस्रो या तेस्रो बुँदामा यहाँले हेर्न सक्नुहुन्छ। यो उहाँले लेखेको विषय हो। बाँकी उहाँका आफ्ना बाध्यता होलान्, उहाँले पनि राजनीति गर्नुपर्छ, फरक राजनीतिक दलबाट हुनुहुन्छ, राजनीतिक भाषा बोल्दै गर्दा के बोल्नुहुन्छ यो उहाँको विषयको कुरा हो। तर उहाँहरूकै फाइन्डिङमा उहाँले के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति।